आलु चाहिँ राजमामा पकाउनु पर्यो, दुई सिटीमा पाकिहाल्छ। पुरा आलु राजमामा पकाउँछु ल, दुई सिटीमा पाकिहाल्छ। किन जुठो पार्नु अरू भएर।
हुन्छ त। ठिकै छ त अन्त। सजिलो तिमीलाई कस्तो लाग्छ त्यसरी गर न।
सफा फेरि आलु छ हो, मजाले धोएर।
धेरै सफा आलु रहेछ।
पर्यो।
पिरो खालको चाहिँ यो प्याज है।
हजुर।
खाँदाखेरि पनि नाक पोल्छ।
कस्तो कञ्चन पो छ त।
काँचो खाँदाखेरि नाक पोल्यो नि त मलाई।
कस्तो कञ्चन छ फेरि, भित्र एउटा बिग्रेको छैन। लसुन अदुवा।
लसुन च्याकच्याकी हिर्काएर लाउने।
लसुन र अदुवा चाहिँ त्यसो गरेर लगाउँछु।
ठिकै छ त।
अचारको लागि एउटा, यो दुईटा भयो।
चपिङ बोर्ड चलाउनु नि हो अन्त।
होस्, हातमै गर्नुपर्छ, कम्ती त छ त, हातमै छिटो लाग्छ कम्ती त।
दुई सिटी भयो त हौ।
अब निकाल्नुपर्छ एकछिन। अचारको लागि तिल भुट्नु पर्यो।
तिल पनि लाउँछौ?
हजुर, अचारमा, आलुको अचार।
ला हो, प्लात प्लात पाकेछ त हो अन्त।
त्यही त।
हुन्छ होइन?
हुन्छ। भयो, भयो, भयो।
पाकपुक भएछ है।
मजाले पाकेछ नि त।
अलिक ढिलो गरेको भए त पाकेछ यी।
भयो।
भयो यी। पाकेछ मजाले। दुई तिनवटा पापड पनि बनाउनु पर्यो।
झन् दामी त हो नि त।
छरप र झुरुप भएको। लसुन र प्याज, लसुन र अदुवा कुचाउनु पर्यो। नुन पनि लगाइहाल्छु, टमाटर पाकिहाल्छ हो।
औ, आत्था हुन्छ, झुम्रो चलाउनु बुढी। हात चाटेर खाइने रहेछ आज पनि राजमा र आलुको अचारसँग चाहिँ।
भात पनि बसाइदिइहाल्नु पर्यो होला।
ल।
भयो, निकाल्दा हुन्छ अब।
हजुर।
हामी बस।
अचारको लागि।
तेल चाहिँ तोरीको लगाएको त?
तेल तोरीको लाउँछु। यति भए त पिरो हुन्छ।
आलुको अचारले त मुखमा पानी पानी भयो त हौ।
चटपटा चटपटा।
खानुमा पनि दामी नै हुन्छ नि मेरो बुढीले बनाएको। वाउ, दामी।
खाना पस्केको ल।
लु खाउँ बुढी, भयो होइन सबै कुरो?
हजुर।
खाइदिउँ तातो तातो। आज आलुको अचारले चाहिँ नि मलाई अघिदेखि
अब पस्किहालेँ।
मुखमा पानी पानी भयो भन्ला जस्तो भयो।
गिलो गिलो भएछ भात।
एकदम दामी मेरो लागि त गिलो त।
धेरै दिनमा गिलो भएछ।
कस्तो मिठो बास्ना यो। अन the rice राखेको भए पनि हुन्थेछ हौ है।
हजुर, हुन्छ।
एकदम थिक भएछ नि त। आलुको अचार।
आलुको अचार।
ल, सुरु गरौँ बुढी, ल।
हुन्छ।
आलुको अचार, राजमा, दामी जोडी मिलेछ, दामी। ल, सुरु गरौँ।
हुन्छ।
म त हङ्ग्री भइसकेँ आलुको अचार देखेर। आहा। सुरु गरौँ है ल।
सुरु गरौँ ल।
लु है साथीहरू, लिए। टेस्टी।
दामी भएको छ है अचार पनि।
सुपर। सुपर भएछ। यति साह्रो मिठो भयो कि शब्दै भएन मेरो बुढीलाई।
पनि उत्तिकै टेस्टी भएछ हो।
आलुको अचार पनि दामी भएछ।
दामी हो।
पिरो ठिक्कै भएछ है।
दामी है बुढी।
हजुर।
दामी बनाएछ।
दामी भएछ। भातमा राख्दा त उसिहाल्दो रहेछ है।
आजको रेसिपीको चाहिँ जोडी मिलेको भन्छ क्या आज। अचार भयो बुढी?
खाँदैछु, छ त।
सक्दिन्छु म फेरि। अनि मिठो भएको छ।
खानुहोस् न। मिठो भएको छ।
दामी। एकदमै टेस्टी भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you, मिठो भयो।